यो हो भाइको दुना भैँसी। यी दुना भैँसीको लागि भाइ अहिले घाँस काट्नको लागि तयारी हुँदैछ र भाइ चाहिँ अहिले यो भैँसीलाई घाँस हालेर जाने भनेर यसरी घाँस लिएर आएर भैँसीलाई घाँस हाल्दैछ। र घाँस हालिसकेपछि भाइ र म पमरङ भन्ने ठाउँमा जानु छ र यो भैँसीको गोबर जहाँ मल थुपार्ने ठाउँ यस्तो बनाएको छ। र हामी दुईवटा दाजुभाइ निस्किसके र भाइ चाहिँ मेरो अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि हिँड्दैछु। दाजुभाइ आज चाहिँ पमरङ भन्ने जग्गामा जाँदैछु र यसरी हिँड्दैछु। अब घाँस भैँसी पाल्न किन्नलाई सजिलो छ, पाल्नलाई साह्रो छ, दुध खानलाई मिठो छ, घाँस काट्नलाई गाह्रो छ। आजभोलि यस्तै छ। यो चाहिँ बारपाकको माथिल्लो हाम्रो घरको मूल बाटो, यसरी यहाँबाट जानुपर्छ। हामी यसरी गइरहेको छौँ है। अब मैले चाहिँ एउटा सानो नाम्लो बोकेर हिँडेछु, तर मैले चाहिँ छोरा डोको चाहिँ बोकेको छैन हो। हामी यसरी हिँड्दैछौँ दाजुभाइ। अर्को यो मदेखि अगाडि जो बाटो छ यो चाहिँ कोटतिर जाने बाटो हो भने यो भाइ जो मुडेर हिँडिरहेको छ यो चाहिँ मणिडाँडातिर जाने हो। हामी चाहिँ अहिले मणिडाँडा निस्किनुपर्छ। यस्तै मणिडाँडाको लागि हामी हिँडिरहेको छु। बारपाक आज भने मौसम पनि अलिकति बादल लागिरहेको छ। राति पानी परेको थियो, तर अहिले पानी चाहिँ परेको छैन, बादलले चाहिँ ढाकेको छ। अब के हुन्छ अब मौसम। अब प्लास्टिक चाहिँ लिएको छु, अब पानी पऱ्यो भनेर ओढ्ने। यो चाहिँ हाम्रो दिदी भेनाको घर हो है। उहाँहरूको परिवार अहिले सबै युकेमा हुनुहुन्छ। घर चाहिँ चट्ट बनाएर यसरी राखिएको छ। धेरै जस्तो बारपाकीले जहाँसुकै जे बसे तापनि उहाँहरूले बारपाकीले चाहिँ एउटा गाउँमा चाहिँ घर बनाउने चलन छ। मान्छे बसिन् नबसिन् यसरी सबैले यसरी घर बनाएर जानुभएको छ। उहाँहरूलाई यसरी गाउँघरलाई याद गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र जहाँ जेसुकै भए तापनि उहाँहरूले विदेशमा बसे तापनि यसरी गाउँलाई चाहिँ याद गरेर यसरी बनाइसकेको छ। र यहाँ माथि अब आउँदैछ मणिडाँडा चौधार होइन। यो मणिडाँडा चौधार चाहिँ एक्चुअलमा भन्नु भने सात दोबाटे हो। यहाँबाट छुट्टिने जम्मा सातवटा बाटोहरू छ। त्यसैलाई यो मणिडाँडा चाहिँ पुरानो नाम हो, तर मैले राखेको चाहिँ सात दोबाटे। यही सात दोबाटे कसरी भयो भने म आइरहेको बाटोबाट दुईवटा बाटो छ। यो मदेखि बायाँ बाटो तल जाने गुम्बा जाने बाटो हो। यो माथि गइरहेको बाटो अलि माथि पुगेपछि यो माथि मेन मणिडाँडाको चौधारा र यता जो हरियो सिँढी सिँढी छ, यहाँ चाहिँ कोही पनि काम नभएको मान्छे या दिनमा टाइम पास गर्ने बुढापाकाहरू बस्न आउने ठाउँ हो। र यसरी हामी यहाँ माथि चौधारामै आइसकेका छौँ। र यो बारपाक गाउँको एरिया हेर्नुहोस्, यता बारपाक देखिरहेछ वार्ड नम्बर 4। र यो चाहिँ पुरा गाउँको एरिया देख्नुभयो होला हजुरहरूले, किनभने बादलले ढाकेछ, त्यति राम्रो चाहिँ देखेको छैन। र यता माथितिर यो बाटो यता छ, दुईवटा बाटो 5 भयो, यता दुईवटा बाटो गएको छ, 5 भयो, पाँचवटा बाटो भयो भने। र यसै गरी यता माथि यो चाहिँ कोर्टतिर जाने बाटो, यसले 6वटा भयो होइन, यसले 6वटा भयो। यो चौधारा हो, यहाँ चाहिँ चौधारा मुनि बस्ने बुढाहरू बस्ने छत बनाइराखेको छ। यो पनि मणिडाँडा एक्चुअल चौधारा यो पनि हो। र यसरी छ भने म चाहिँ यहाँ तल जाँदैछु कुल्लु बग। यो समेत गरेर 7वटा बाटो हुन्छ, त्यसले सात दोबाटो भन्छ। यो शौचालय हो पुरानो, यो सार्वजनिक शौचालय। यसरी म ओह्रालो झरेँ र ओह्रालो झर्दै गर्दा आजभन्दा 30-40 वर्ष पहिला यो बाटो झरिसाध्य छैन, किनभने दाहिने बायाँ पुरा टोइलेट हुन्थ्यो या गुइगु हुन्थ्यो, तर त्यो यो भने हटेको रहेछ है यो बाटो। म अहिले यो बाटोमा 40 वर्षपछि हिँड्दैछु, भाइ अगाडि अगाडि छ। र म हिँड्दै गर्दाखेरि यो बाटोमा सायद केही फेरेको रहन्छ। यति हो यो बाटो चाहिँ मा चाहिँ गु चाहिँ फेरेको रहेछ। यहाँ चाहिँ गु चाहिँ देख्न नपर्ने रहेछ, तर बाटो चाहिँ नफेरेको रहेछ। ल है साथी हो, परदेशमा रहेका दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, घरमा हिँड्न नसक्ने बुढा बाबा आमाहरू जो चाहिँ यो बाटोमा हिँडेको छैन, तपाईँहरूले हिजो 40 वर्ष पहिला जो छोडेको बाटो थियो त्यो सेम टु सेम त्यति नै छ यो कुम्लुबगको बाटो। अरू केही गरेको छैन, केही सिँढी पनि बनाएको छैन, केही ठुलो पनि बनाएको छैन, सानो पनि बनाएको छैन, जस्तो छ त्यस्तै रहेछ। यति मात्रै हो, आजभन्दा 45 वर्ष पहिले रोपेको वृक्षारोपण त्यो थियो, त्यो रुख चाहिँ ठुलो भएर जङ्गल भइसकेछ है। यति चाहिँ तपाईँहरूले याद गर्नुहोला। तपाईँहरू आउन सक्दैन, हिँड्न सक्दैन, देख्न सक्दैन होला। सानो रुख ठुलो भएको छ तर बाटो केही बनाएको छैन। यो दिनहुँ घाँसपात गर्ने, खेतीपाती गर्ने मान्छेहरू यो बाटोबाट दिनमा 100 जनाभन्दा धेरै आवत जावत गर्छ। तर हाम्रो विकास गर्ने जनप्रतिनिधिहरूले यो बाटोमा चाहिँ अहिलेसम्म आँखा नपुगेको रहेछ। यहाँ पनि यसो हेर्नु होला है, यो चाहिँ जङ्गल चाहिँ ठुलो छ। साथै यहाँ भन्नुहुन्छ भाइहरूले कि यो बाटोमा चाहिँ दिउँसो अबेला आयो भने या राति आयो भने यहाँ चाहिँ अहिले पनि बच्चाहरू रोएर चाहिँ तर्साउँछ भन्छ। तर कहाँसम्मको ठिक हो, भाइले त्यस्तो भन्नुहुन्छ है। अहिले चाहिँ हामी ओह्रालो बाटो झरिरहेछौँ दाजुभाइ, यो बाटो यसरी।
भाइ र म सँगै घाँस काट्न गइरहेको छु होइन। म चाहिँ घाँस काट्ने होइन, म चाहिँ बारी हेर्नको मात्रै जाने हो है।
बारीमा बाँदर पनि आउँछ भन्छ, अब कतिको बाँदर आउने रहेछ त्यो पनि हेर्नु छ।
यो हो कुम्लुङ पगाको चाहिँ जङ्गल भनौँ न, यत्रो ठुलो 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 भइसकेछ। 30-40 वर्षको भित्र रुख हेर्नुहोस् त, यत्रो छिपेको रुख यस्तो भइसकेछ रुख। तर ओहो लम्बा छ है मन्दिर है मिङ कर भन्नु है। है यो जङ्गलमा कहाँ रुखमा बसेको बाँदर कहाँ धाउँ भन्दा यो रुख यत्रो अग्लो रहेछ। यो त यहाँ यही नजिक हो होला।
लोला म चाहिँ हुँ यहाँ दियाबो म हुँ न मिनो चया पो चोरको हुँ या हौ। तो भादर चोर उधर देश यदि यो कुन स्वर्गै म यहाँ म यहाँ ए मा भए जेङ्गिरो माइ गुम्लो भन। ndiya खाली या
खाली
सुरङ पर्छ
म पूजा सम्भाला पऱ्यो पूजा सम्भाला म तिमी सम्भाल्ने सुम्बुवा कसरी नै।
यो। म यता बारपाक गाउँदेखि यता पूर्वतिरको बारीमा, किनभने बारपाकीले दुई किसिमको खेती गर्छ। एकपल्ट यो फागुनमा यतातिर मकै छर्छ भने अर्को सालमा यही मकै चाहिँ उता पश्चिमतिरको पाटोमा छर्छ। र यो साल चाहिँ 2083 सालको पालोमा बारपाकीले चाहिँ मकै चाहिँ यो पूर्वतिरको खेती गर्ने पाटोमा छरेको छ। बाँदरले सताएको हुनाले हेर्नुहोस् त यो सबै खाली राखेको छ होइन। यो सबै छेउछाउमा चाहिँ बाँदरले सताउँछ, त्यही कारणले बिचरा बिहानै आएर यहाँ बाँदर हेर्नु पर्ने रहेछ। र
हाम्रो बाजेहरूको चाहिँ साइला बाजे, मुखिया बाजे र साइला बाजे र माइला बाजे चाहिँ दाजुभाइ रे। र साइला बाजेको बारी चाहिँ यो तल त्यो गहिरोको माथि तलदेखि लिएर उहाँ तर सिमलको रुख तल जो देखिरहेछ नि, यो सिमलको रुखसम्म चाहिँ अहिले यो कति नातिहरूले बाँड्दा बाँड्दा यो आफ्नो आफ्नो भागमा छ। तर एउटा बाजेको यत्रो ठुलो झन्डै माथिदेखि तल जानलाई 20-25 मिनट लाग्ने दाहिने बायाँ त्यत्रो चौडाइ भएको बारी पम्रङ बारीमा आइरहेको छु म अहिले। यो चाहिँ पम्रङ बारी मुख्य बाजेहरूको त्यो पर पर्ने रहेछ है। यसरी यो यसपालिको बारी त्यो घर भएको यतापट्टिको त्यो चाहिँ मुखिया बाजेको
माथि
तस्रा त्यहाँसम्म है। त्यसको बादमा उता पर चाहिँ सिब्रङ हो। त्यो सिब्रङ नै आजभोलि कम खेली गर्छ। त्यो धुन्धलापन देखिरहेको छ परको चाहिँ सिन्द्रा हो। आजभन्दा 40-45 साल पहिला त्यो माथि जङ्गलहरूमा सबै खेती गर्थ्यो, तर मल नभएको मानिस सबै विदेशी कारणले गर्दा यो सबै जङ्गल हुन लागिसक्यो। नजाऊँ त है। आज चाहिँ म त्यो तल सिमलको रुखको तल अलिक गहिरो जो देखिरहेछ त्यो बारी चाहिँ मेरो भागमा पर्छ। त्यो बारीमा चाहिँ बाँदर आयो कि भनेर बाँदरलाई धपाउन जाँदैछु। सम्पूर्ण द्वारे खलाका दाजुभाइहरू, म जस्तै तपाईँहरू पनि 40-50 वर्षसम्म पम्रङको जग्गातिर हेर्न गएको छैन होला, कसैले चिनेको पनि छैन होला। यसैले आज भाइ किशोरबाट चाहिँ सबैको जग्गा देखाउँदैछ। तपाईँहरू पनि यसो हेरिदिनु होला मेरो युट्युब मार्फत, ग्राउन्डमा नहेरे तापनि मेरो युट्युबमा यसो मैले भिडियो बनाउँछु, त्यो हेरिदिनु होला है। अब सुरु भयो। यो म पुष्प बाबाको। ए हेर्नु त, म हौ। अब यो माथिदेखि स्टार्ट भयो बारी है। म तुम चाहिँ उही छेउदेखि यता छेउ हो नि। म खै है तमर्यालाई म हौ। दियो दियो ताइ तुम चाहिँ हौ। तिम्रो यो नै हौ। हाँ ए तिम्रो फ्योबो लज कन्नमला लज पर्दै तिम्रो यो लाग्दैन ल दौडी जा है। त्यही कारणले बाँदर हिँड्ने ठाउँ पनि बनाएर रहेछ। यो चाइना साइलाको यता हरिको कर दिया हौ जो। यो नबोल्ने कर दिया हौ। हाँ म हौ। ए म हौ। म करन्यो। म हौ। म खोयो वा। ए कम्बोला लोराङ जो म लोराङ जाउ म त चल्ने त फुल लोराङ ल जा। म फेरि गयो। ए यो त फेरि निस्किन्छ नि त छिटो। यो त बेसी हो नि त, लुङ्छ कि त नि। यो बारी हो, यो पम्रङको जग्गा होइन। अब यो बाटो यता पनि हो नि।
ए म काफिया दा सुदो पनि ए मल प्लिको मानो हैन अम्ली त मलाई पहेँलो कि रहेछ होला है। अहिले चाहिँ हामी बारीमा हिँड्दैछौँ। सिधा सेर होला म
ए म आधा पङ्गे अरे पङ्गे हो थो म यो लिन पऱ्यो हुन्छन् सुजे भन न बुझ्यो याल टसेन। ओहो जुगा चाहिँ दह्रो आउने रहेछ। दिया जुगामा पहिला काम गरेकै हो, हेर्नुहोस् त। ले नुन हालेर कि म्याम गइहाले, नुन दलिराखेको थियो तर अझै बल गर्छ अहिले। हेर्नुहोस् त, नुन दलिराख्यो पुद्रु पुद्रु झरिहाल्यो। बाटो खोज्छ नुन यसको ठुलो दुश्मन हो। यो पुरा बाँदर आउने ठाउँ होइन। अब आजभोलि खेती गरेर नै अब सताएर हत्तु छ। यसरी म चाहिँ बिहानै बाँदर हेर्न आइसकेका छौँ। अब केही छिनपछि आज चाहिँ आएको छैन अरे, कतै बाँदर आयो कि भनेर म यता बाँदर हेर्न आएको हो। अब बाँदर यसरी यो बारी भाइले छरेको मकै बारी हो। यो मकै बारीमा चाहिँ अब बाँदर हेर्न भने कति नै खान नपाउने रहेछ मकै। त्यहाँले बिहानै आएर यहाँ बाँदर हेर्नुपर्ने रहेछ। हेर्नुहोस् त, यस्तो छ हौ गाउँलेको जीवन नै। ल भाइले बाँदर लगाउँछ त्यसो उता। दैनिक दिनचर्या, घाँस काट्ने, बाँदर हेर्ने। भाइले उहाँ घाँस काटिरहेछ। भाइ हो द्वारे खलककै सबैभन्दा मेहनती, धेरै काम गर्ने भाइ हो। ले घाँस काट्दा यति छिटो काट्छ कि एकै आधा घन्टा या 25 मिनट आफ्नो भारी पुर्याउने भाइले यसरी पुर्याउँछ। अनि यो नौने प्रङ्गो सु रौँरान प्रङ्बा यहाँ पानी भरेर खाने चाहिँ कसको गोड? ए म गुवा नै छोरा। चह है निक्ने भारी मिलाउँदैछ जुगाको घारीमा। हे जुगा पयो कोला रोवा। ए तेरे यार नुनु चौतल दिए ध्यान न त। ओहो त्यहाँ त पाकिरहेको रहेछ यार झन्। है है तेरे चौत चँ
खाजान सेक्रेर।
म त यार है दुध खाने महाभारत छ यार। ओलो म कहाँ दो टनै च्या जमा म त्यो रोमा रङ रोमा।
टनै रङ।
जुगाको घारीमा ठ्याक्कै। बारपाकमा काम गर्नलाई दुःख छैन, जुगाले टोकेर जुगाको डरले नै यसमा सबभन्दा दुःख चाहिँ यो छ कि बारपाकमा। हेर्नु त, काम गर्ने जुगा आउँछ। हेर्नुहोस् त, यो तल आजको मौसम यस्तो छ। यही ठाउँमा चाहिँ बाँदर आउँछ। हेर्नु त, दुःख छ, दुःख छ गाउँघरको जीवन। अब म यत्रो दुःख गरेर यहाँ एउटा एउटा उफ्रेछ, भोलि पर्सि कुन दिनमा आएर बाँदरले खाइदिन्छ हेर त फेरि। यस्तो छ हेर्नु। अब हामी हिँड्ने हो। अब मेरो भारी चाहिँ अलिक माथि काट्दैछ भाइले है। अब साह्रै जुगा आउने। बाँदर धपाइरहेको छ त। म ल म। यिना ठ्याक्कै हुँ रोइला। नना नितो खुम्दिन यो। ल ल। अब हामी है यसरी जुगाको घारीमा घाँस बोक्नुपर्छ परे। बोकेर आएको छ यसरी। के हान्नु लाग्छ? यिनी बाँदर हेर्न आएको अरे। है, धन्न नम्बर रहेर त्यो त्यहाँ प्रभुजी त, त्यहाँ प्रभुजी। कहाँ त म त्यतै कराएर बाँदर पनि कहाँ भाग्छ र त्यस्तो गरेर हल्ला अलि हल्ला गऱ्यो, बाँदर पनि डराएर भाग्ने हो। म नसहन ससन रङबा। अँ त नि। नानु भन्दा तमुन ट्याराङ टोरङ। बिचरा। अँ त नि। हो। त्यति पहिरो जान्छ ट्याराङ चाहिँ। ल, ल। म नागेन गिरो वा। ल माथि जानु छ। म चाहिँ यो बाटो है। यो कुमुबाको जङ्गल चाहिँ एकदम ठुलो भइसक्यो रहेछ कि। बाँदरको बास त यहीँ लिने रहेछ। त्यहाँदेखि त कहाँ जङ्गल यस्तो। त्यो मान्छेले घाँस त कहाँ काट्यो? ल, जङ्गल त यस्तो पो रहेछ त हो। यी। त्यहाँबाट त बाँदर त किन नलुक्ने नि यस्तो जङ्गलमा त। बाँदर लुक्ने जङ्गलै रहेछ यस्तो। घाँसको बारी यस्तो छ, जुगा यस्तै आएको छ हो। यहाँ चाहिँ खोला
बाटो हिँड्नै पर्यो हो। यो ल हैया। घाँस भारी बोकेर यसरी हिँडिरहेको छ हो। मेरो भारी चाहिँ यस्तो छ हो। ल, अब चाहिँ मणिडाँडा आइपुग्नै लाग्यो हो। अब सबैजना घाँस काटेर आइसकेपछि यो मणिडाँडाको तलनिर कुम्लोबामा भएको चौतारामा बिसाएर एकछिन रेस्ट गरेर यसरी भारी बोकेर चाहिँ जानलाई तयारी भइरहेछ। गाउँघरको मानिसहरू एकदमै मेहनती, उहाँहरू दैनिकी यसरी नै बिहान घाँस काट्ने, दिनमा काम गर्ने, बेलुका काम गर्ने तरिकाले चाहिँ दिनचर्या बिताउँदै हुनुहुन्छ उहाँहरू। यसरी उहाँहरूको दिनचर्या यसरी छ र कोही चाहिँ घाँस काटेर तलबाट आउँदैछ।